र अहिले चाहिँ बहुभाषिक पाठशाला भवनमा र यो प्रवेशको लागि चाहिँ गेट खुला गरिएको छ। चिसो महिना सुरु भयो। चिसो महिना सँगसँगै यो प्यारो मिठो घाम एकदमै। र विशेष गरी ए भनेपछि 2-3 दिन भयो तपाईँहरू है। अब पानी यहाँ त अब लाउनु पर्यो होइन, एकदमै सुक्खा भइसक्यो है। अनि अन्त नि पानी अब नआएपछि त है यसलाई पनि लगाइदिनुहोस् बिचरा। यता त नमर्दैन रहेछ र मात्रै, अरू त मर्छ नि छिटो। सल्लाह भनेपछि मेयर साहबले यहाँ खटाउनु भएको रहेछ होइन, खुसी कुरा। त्यही भएर पनि चिटिक्कै फुलहरू पनि यसो होइन अलिअलि सप्रिन्छ है।
हजुर, अबको दिनहरूमा सप्रिन्छ होला।
न चाहिँ एकदमै गाह्रो गाह्रो भएको थियो होइन।
सबै मरिसक्यो, आधी जस्तो बिरुवाहरू मरिसकेको छ कि।
दिउँसो 3 बजी आउनु सक्नुहुनेछ। 3 बजीदेखिको मात्र यहाँ गेट खोलिनेछ। अनि 6 बजीसम्म चाहिँ तपाईँहरू मजाले यहाँ घुमेर इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ म अनलाइन टिममा। आज फेरि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चामलिङ राई उपस्थित भइसकेको छु दर्शक। र आज चाहिँ हामी बहुभाषिक पाठशाला भवनमा आइसकेका छौँ र म तपाईँलाई यहीँबाट प्रवेश गराउन चाहेँ गेटबाटै। अहिले चाहिँ गेट खुला छ। अहिले चाहिँ बहुभाषिक पाठशाला भवन प्रवेशको लागि र तपाईँहरूले देख्न सक्नुहुन्छ यो कालो सिसाको गोलो बहुभाषिक पाठशाला भवन। र आज मिति 2082 साल 7 महिना र आज भने चाहिँ 25 गतेको दिन। र अहिले चाहिँ बहुभाषिक पाठशाला भवनमा प्रवेश चाहिँ गर्न पाइन्छ। अहिले प्रवेश हामी सबैजना यहाँ प्रवेश गर्न सकिन्छ र यो प्रवेशको लागि चाहिँ गेट खुला गरिएको छ। भनेदेखि अब आउनुहोस्, पछिल्लो अवस्था के कस्तो रहेछ त म तपाईँलाई जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला भन्दै आउनुहोस्। धेरै भयो है बहुभाषिक पाठशाला भवनमा आएको र म यो मेन गेटबाटै प्रवेश गर्दैछु। मेन गेटकै अहिले चाहिँ 3 बजीदेखिको चाहिँ बेलुका 6 बजीसम्म चाहिँ ओपन गरिएको छ। र यहाँ हामी देख्न सक्छौँ यहाँ पानीहरू पनि लाउँदो रहेछ। अनि यस्तो छ बहुभाषिक पाठशाला भवन। अहिले चाहिँ सबै कम्पाउन्ड यतैबाट मात्रै छ। ओहो हेर्नुहोस् त कस्तो दामी देखेँ। र त्यसरी यता नेपालको के अरे सङ्घ संस्थाको झन्डाहरू हामी देख्न सक्छौँ। र यहाँ घुम्न आउने दाजुभाइ दिदीबहिनीहरू पनि हामी देख्न सक्छौँ। ओहो my God, जो सोचेको भन्दा राम्रो निर्माण भएको छ बहुभाषिक पाठशाला भवन। ल गजबको छ, फुलहरू उर्गार गर्नुभएछ फेरि। र यो झारहरूलाई चाहिँ यहीँ राखिदिनु भएछ, एकदम गजब भयो। ल यसरी चाहिँ सरसफाइलाई पनि ध्यान दिनुभएको छ। अनि नानी बाबुहरू हामी देख्न सक्छौँ यसरी, तर बाटै बाटो हिँडिरहेछ। र त्यसै गरी यो पल्लो चाहिँ यो प्रहरी चौकी, संस्था चौकी लाइनै छ। र त्यसै गरी यता तलतिर चाहिँ बहुभाषिक पाठशाला भवन यसरी चाहिँ गजबले बनाएको छ। र विशेष गरी चाहिँ अब बहुभाषिक पाठशाला भवन अब छिटै सञ्चालनमा पनि आउनेछ। अनि पछिल्लो अवस्था यस्तो छ बहुभाषिक पाठशाला भवन। ओहो हेर्नुहोस् त, घाम चरक्कै लागिरहेको छ। सोचेको भन्दा राम्रो निर्माण भएको छ। मेयरहरूको साम्पाङ राईज्यूको भिजन र नगरको योजनामा निर्माण भएको बहुभाषिक पाठशाला भवन हामी देख्न सक्छौँ। र तपाईँहरू पनि अब चाहिँ बहुभाषिक पाठशाला भवनमा भिजिटको लागि आउन सक्नुहुनेछ। एकदम घाम कस्तो चर्को, ओ my God, हेर्नुहोस् त चरक्कै घाम चर्क्यो। चिसो महिना सुरु भयो। चिसो महिना सँगसँगै यो प्यारो मिठो घाम एकदमै। र विशेष गरी चाहिँ यहाँबाट सिधा माथि हेरौँ चिन्डे डाँडा। चिन्डे डाँडामा चाहिँ अब सुम्निमा पारुङ प्रतिमा निर्माणको लागि विशेष गरी त्यहाँ पनि काम सुरु भइरहेको छ। त्यो घरहरू चाहिँ अब त्यहाँबाट सार्नको लागि निकै दिन भइसकेको छ। म चाहिँ गएको छैन किनभने बाटो अलिक ऊ छ नि त, सहज त सहजै छ, तर म चाहिँ अलिक डराउँछु कि स्कुटीमा चाहिँ अलिकति गाह्रो गाह्रो लाग्छ मलाई, आफै चलाएर जानु चाहिँ, त्यही भएर म चाहिँ गएको छैन। दाइले धेरै खेप चाहिँ बोलाइरहनु भएको थियो, तर जान सकिनँ, अब अलिक पछि चाहिँ जाने हो भनेर चाहिँ यतातिर फेरि छु। अनि अहिले पनि अब अरू चाहिँ जानुभयो, तर म चाहिँ गइनँ, यहीँ झरेँ। र बहुभाषिक पाठशाला भवन त पछिल्लो अवस्था के कस्तो भयो होला तपाईँहरूलाई केही जानकारी दिउँ र आफू पनि केही जानकारी लिउँ भनेर चाहिँ म आइसकेको छु। अनि यहाँ चाहिँ यसरी चाहिँ कम्पनी हो, हामी देख्न सक्छौँ। यसरी चाहिँ कम्पाउन्ड लाउनु भएको छ गजबले। यसरी चाहिँ विभिन्न ठाउँबाट घुम्न पनि आउनु थाल्नु भएको छ बहुभाषिक पाठशाला भवन हेर्नको लागि। र त्यसै गरी यहाँ यो पछाडि साइडमा अब गार्डन छ, यति राम्रो कस्तो डिजाइनको, यसरी चाहिँ घुम्न आउने गर्नुहुन्छ, हामी देख्न सक्छौँ। अनि त्यसै गरी यहाँदेखिको तलतिर तारा सुब्बा मिर पार्क छ, तपाईँहरू आउँदाखेरि त्यहाँ पनि घुम्न जान सक्नुहुनेछ। दर्शकवृन्द, विभिन्न ठाउँबाट चाहिँ आउनुभएको छ यसरी घुम्नको लागि। नेपाल झन्डा, सङ्घ संस्थाको झन्डाहरू यहाँ हामी देख्न सक्छौँ। अहिले चाहिँ हावा चलेको छैन, त्यो भएर फर्फराएको पनि छैन। अनि यता चाहिँ पानी लाउने काम, धमाधमी पानी लाउँदै ल ल ल हाम्रो दिदीबहिनीले सिँचाइ गर्नुहुँदो रहेछ। ओहो, यहाँ त के फुल मरेछ कि है?
सबै मरिहाल्यो नि यो।
अनि अब अर्को रोप्दा हुन्छ नि।
अब यो सबै मल हालेर यसमा यो माटै भएन क्या यो।
ए अँ हो हो हो
अब यसमा मल हालेर माटो मिसाएर अनि अब अरू अरू फुल रोप्ने के।
ओहो, तपाईँहरूले रोप्न आँट्नु भयो क्या?
रोप्ने।
दुईजना हुनुहुन्छ। पानी चाहिँ कहाँ? ए यहीँको? ए ए
यतैबाट जान्छ यो? जाँदैन भयो घुम्दैन यो फेरि यतै घुमाउँछ।
घुम्दैन होला है। अह, के तपाईँहरूको चाहिँ यहाँ के ड्युटी के यसो उस मात्र हो? ड्युटी नै कहिलेबाट हो? ए हो, ए कति दुईजना तपाईँहरू? ए हजुर, ए त्यो त अहिले अब हालको लागि चाहिँ लगाइदिनु मात्रै भन्नुभएको होला, अब ड्युटी पनि दिनुहुन्छ होला होइन? ए भनेपछि 2-3 दिन भयो तपाईँहरू है। अब पानी यहाँ त अब लाउनु पर्यो होइन, एकदमै सुक्खा भइसक्यो है।
पुरै सुक्खा भइसक्यो।
अनि अन्त नि पानी अब नआएपछि त है यसलाई पनि लगाइदिनुहोस् बिचरा, यता त नमर्दैन रहेछ र मात्रै, अरू त मर्छ नि छिटो।
यो चाहिँ मर्दैन रहेछ।
अँ यो सल्लाह चाहिँ
यो मर्दैन नि, हत्ता सर्दैन पनि यो।
ए अन्त नि ओहो, त्यस पानी चाहिँ गजबले आउने रहेछ।
अरू त बिचरा सबै मऱ्यो।
ओहो ओहो, पानी पुगेछ हो, दिनै लाउनु पर्यो पानी है।
सबै भन्नु माटै तिनवटा छ क्या।
यो त अब खेतको माटो हो नि त नि।
दिनै लाउनु।
ए दिनै लाउनु हुँदैछ?
दिनै हो।
अह
दिनै नि 2 बजी पानी आउँछ।
ए दिउँसो मात्रै आउँछ पानी?
बिहान त खोइ कतिखेर आउँछ, 4 बजी आउँछ। छिटै मर्छ।
ए ट्याङ्की भयो त ट्याङ्कीमा उ गरेर है, जम्मा गरेर।
ट्याङ्कीको पनि तर फोर्स आउँदैन कि यतातिर।
ए साध्य हुन्न है।
अनि ट्याङ्कीमा लगाएपछि मोटरमा लाएर मात्रै खर्चाउँछ।
अँ हो हो हो, त्यो त ल यो चाहिँ मजाले मुना आएछ है। ल हाम्रो दुईजना दिदीबहिनीहरू हुनुहुन्छ पानी यहाँ लाउने। विशेष गरी चाहिँ बहुभाषिक पाठशाला भवनको यो गार्डनमा चाहिँ यसरी फुलहरूमा पानी लाउने। अनि खुसी कुरो हो, किनभनेदेखि अब यता पानी नलाए त यता फेरि मर्छ। अन्त त्यही भएर चिटिक्क भएछ कसरी भने त हजुरहरू दुईजना खट्नु भएको रहेछ र पो त, फुलहरू उता गोडेर के कस्तो मजाको भएको रहेछ।
गोडेको नि अब भर्खर भर्खर त भयो, अझै झन् भोलि पर्सि झन् राम्रो।
अब राम्रो हुन्छ। अब तपाईँहरू दुईजना खटिनु हुँदो रहेछ, मेरो सबले हजुर दुईजनालाई होइन खटाउनु भएछ, खुसी लाग्यो। अब यसरी चाहिँ पानी लगाएपछि यो दुबोहरू पनि हरियो हुन्छ नि त होइन। त दुबो पनि अस्ति त पहेँलो पहेँलो हुँदै थियो है।
हुँदै थियो नि पहिला पहिला, यो त यताको त अझै धेरै लगाएर अलि हरियो थियो, उताको त पुरै पहेँलै छ नि।
ओहो सुकेर अब पानी कम हुन थाल्यो, सुक्खा सुरु भयो। त्यो भएको हुनाले गर्दा पनि पानीको आवश्यक छ फुलहरूलाई। ल उहाँ हाम्रो सरलाई चाहिँ घुमी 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 भिडियो जानकारी लिइराख्नु भएको छ। ल यहाँ ल यसरी चाहिँ, ल यसरी चाहिँ यसरी चिटिक्कै बनाउनु भएको छ उहाँहरूले, गोरगार गरेर एकदमै। ल कुखुरा पनि गजबले आउँदो रहेछ यहाँ चाहिँ, लोकल कुखुरा रहेछ फेरि। यो कुखुराहरू चाहिँ बिहानै आउँछ। सुन यस्तै छ पछिल्लो अवस्था बहुभाषिक पाठशाला भवन। के छ भाइ अनि पछिल्लो अवस्था? हो कतिको भिजिटरहरू आउनुहुँदैछ, थोरै जानकारी पाउँ त।
आउँदै हुनुहुन्छ, घुम्दै हुनुहुन्छ, यति नै।
ए जस भिजिटरहरू आउनुहुँदैछ हो।
हजुर, आउँदै हुनुहुन्छ।
बिहान दिउँसो 3 बजीदेखिको बेलुका 6 बजीसम्म होइन यहाँ प्रवेश
हजुर, 3 बजीदेखिको 6 बजीसम्म पनि हो।
ओपन है।
हजुर।
भनेपछि अब विभिन्न ठाउँबाट घुम्न पनि आउने हो।
आइराख्नु भएको छ, घुमिराख्नु भएको छ, मान्छेहरू आइरहेछ, त्यस्तो छैन जस।
ए र त्यसै गरी अहिले चाहिँ अब यहाँ पानी सानी फुलहरू गोडगाड गर्ने मान्छे पनि हुनुहुँदो रहेछ होइन?
हजुर, अस्तिदेखिको राख्नुभयो, हिजो छोडी अस्तिको दिनदेखिको राख्नुभएको रहेछ।
ए ए हजुर, ए यहाँको स्थानीय दिदीहरू हुनुहुँदो रहेछ होइन?
उहाँले सबै थोक गर्दै हुनुहुन्छ अहिले, गोडमेलदेखिको फुल मात्र होइन। हजुर हजुर, उहाँहरूलाई राखेको रहेछ।
ए कति दुईजना?
त्यो त दुईजनाको चाहिँ हामीलाई पनि थाहा भएन, अब एकजना चाहिँ हो कि दुईजना हो त्यो।
ए अह दुईजनाले अहिले चाहिँ काम गरिरहनु भएको छ है।
जस एकजना चाहिँ हामीलाई थाहा छ, अनि अर्को चाहिँ अब सघाउनु आउनुभएको होला।
ए ए भनेपछि मेरो साहबले यहाँ खटाउनु भएको रहेछ होइन, खुसीको कुरा।
हजुर
त्यही भएर पनि चिटिक्कै फुलहरू पनि यसो होइन अलिअलि सप्रिन्छ है।
हजुर, अबको दिनहरूमा सप्रिन्छ होला फुलहरू। हजुर
न चाहिँ एकदमै गाह्रो गाह्रो भएको थियो होइन।
हजुर, सबै मरिसक्यो, आधी जस्तो बिरुवाहरू मरिसकेको छ कि।
अह अह हो हो, यो सरसफाइ पनि उहाँले नै गर्नुहुन्छ हो?
अब गोडमेल गर्ने आउनुभयो, तरिका जान्नु हुँदो रहेछ होला उहाँले। हजुर, सरसफाइ भन्नाले होइन, उहाँलाई चाहिँ अब यो गोडमेलहरू गर्ने अनि फुलहरू हेररेख गर्ने सबै थोक उहाँकै जिम्मा दिनुभएको रहेछ।
ए अह
अब उहाँले के के गर्नुहुन्छ सरसँग उहाँको डाइरेक्ट कन्ट्याक्ट भएको छ, हामीसँग चाहिँ छैन त्यस्तो।
ओहो भनेपछि त्यही त, ओ त्यही त। न त अस्ति त यहाँ त पातहरू झरेर है, यो सिमी रोपेको रहेछ यहाँ, फेरि यसको पातहरू झरेर कस्तो भयो त होइन।
हजुर हजुर
अनि चाहिँ अहिले चाहिँ गजबले उखेर त्यसको फेदमा पनि लगाइदिन्छु, मल पनि भयो। भनेपछि जस अब चाहिँ अब यो बोट बिरुवा फुलहरूलाई चाहिँ राहत मिल्यो भनौँ न होइन, एकदम आवश्यक थियो यहाँ होइन।
हजुर, अब चाहिँ हजुर हजुर।
अब यो फुलहरू बोट बिरुवालाई चाहिँ अब विशेष गरी यो दुबोहरूलाई चाहिँ सिँचाइको लागि होइन, एकदमै गोडगाडको लागि माली आएपछि पक्कै पनि होइन राम्रो हुनेछ।
अब चाहिँ माली दिदी आउनुभयो, अब उहाँले गर्नुहुन्न। हजुर हजुर,
भनेपछि एकदमै कस्तो भइरहेछ भाइलाई चाहिँ
ठिकै भइरहेछ, राम्रो भइरहेछ, त्यस्तो साह्रो गाह्रो छैन।
है, सहजै छ?
हजुर, सहज नै भइरहेछ।
ए ल धन्यवाद भाइलाई है।
हुन्छ
हस् ल दर्शक अहिले चाहिँ हाम्रो नगर प्रहरी भाइसँग हाम्रो छोटो मिठो कुराकानी मात्रै हो, किनभनेदेखि अब धेरै अब कुराकानी गर्ने पनि खासै कुरा पनि छैन, मात्रै यति हो कि अब के कस्तो रहेछ भनेर।
भाइ भाइ भाइ, माथि माथि घाँसमा होइन, घाँसमा होइन है, माथि हिँड्ने बाटोभन्दा तल यता घाँसमा हिँड्नु मिल्दैन है।
ल सानो सानो भाइ ल र यसरी चाहिँ घुम्न आउनु र हामी देख्न सक्छौँ। ल गोलो घर, ल गोलो घरमा चाहिँ विभिन्न ठाउँबाट चाहिँ घुम्न आउनु भएको छ। दिदीबहिनीहरू आउने क्रम जारी छ, कसैले चाहिँ टेम्पो रिजर्भ गरेर आउनुभएको छ। ल गोलो घरमा यसरी चाहिँ विभिन्न ठाउँबाट आउने गर्नुहुन्छ। गोलो घर सबैलाई हेर्ने इच्छा चाहना। ल नेपालको जतिखेर पनि मलाई चाहिँ नेपाल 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 नेपालको झन्डा भन्नु आएर एकदमै सरी भन्दै यो सङ्घ संस्थाको झन्डाहरू हेर्नुहोस् त्यस्तो मजाले। ओ my God, यस्तो दामी फरफराउँदैछ। प्रहरी भाइले चाहिँ उहाँ है अब यहाँ टेक्नुहुन्छ यहाँ हुँदैन भनेर उहाँले जानकारी दिइराख्नु भएको छ। घुम्न आउने अब ठुलो मान्छेहरूलाई त थाहा हुन्छ, नानीहरूलाई चाहिँ अलिकति थाहा हुँदैन नि त। त्यो भएको हुनाले गर्दा पनि एकदमै उहाँले आफ्नो ड्युटी राम्रो गरिरहनु भएछ। खुसी कुरो।
र अहिले प्रवेश भनेको चाहिँ यहाँ चाहिँ दिउँसो 3 बजीदेखिको बेलुका 6 बजीसम्म चाहिँ यहाँ प्रवेश गर्नु पाइन्छ। तपाईँहरू पनि आउन सक्नुहुनेछ। कहाँ कहाँ आउनुहुन्छ तपाईँहरूलाई अब जस्तै अब बहुभाषिक पाठशालामा आउने इच्छा चाहना छ भने चाहिँ तपाईँहरू एकदमै दिउँसो 3 बजी आउन सक्नुहुनेछ। 3 बजीदेखिको मात्रै यहाँ गेट खोलिनेछ। अनि 6 बजीसम्म चाहिँ तपाईँहरू मजाले यहाँ घुमेर टिकटक बनाएर फोटो खिचेर चाहिँ जान सक्नुहुनेछ विशेष गरी। ल सो दर्शक अहिले चाहिँ म फेरि बहुभाषिक पाठशाला भवनदेखिको बाहिर निस्किसकेको छु र यहाँबाट म तपाईँलाई थोरै जानकारी दिएँ। यस्तो छ यो बाटोहरू, अब बाटो बन्नु बाँकी छ। यो ड्रेनहरू चाहिँ बनिसकेको छ भनेदेखि अब बाटो बन्नु बाँकी छ। बाटो बनिसकेपछि चाहिँ झन् गजब हुनेछ, सहज हुनेछ, अझै झन् राम्रो, यो अझै राम्रो देखिनेछ बहुभाषिक पाठशाला भवन। र कस्तो लाग्यो दर्शक आजको जानकारी मैले तपाईँलाई थोरै दिने कोसिस गरेँ। धेरै पछि बहुभाषिक पाठशाला भवनमै आएर सो हेर्नुहोस् त भिजिटरहरू विभिन्न ठाउँबाट चाहिँ उहाँहरूले चाहिँ भित्र गएर हेर्न पाए हुन्थ्यो भनेर गरिरहनु भएको छ। भित्र पनि जाने हेर्ने चाहना छ, तर अहिले चाहिँ अब सञ्चालनमा आएको छैन। त्यो भएको हुनाले गर्दाखेरि हामीले चाहिँ घुमिफिरी बाहिरैबाट हेर्नुपर्ने हुन्छ। सो दर्शक पनि कस्तो लाग्यो आजको भिडियो अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तो नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङलाई तपाईँहरूको माझबाट बिदा हुन चाहे। हस्त नमस्कार, सबैको दिन शुभ रहोस्, सबैको जय होस्।